आर्थिक वृद्धि दरको लक्ष्य हेर्दा यो चाहिँ प्रड्युसर्स प्राइसमा चाहिँ तल जाउँ। अहिले हामी 80-81मा अहिले भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ 3.9% आर्थिक वृद्धि यो आर्थिक वर्षमा हुने प्रक्षेपण गरेको छ, अनुमान गरेको छ। 81-82मा हामी 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य छ। 82-83मा 6.6, 83-84मा 7.4, 84-85मा 7.9 र 85-86मा 7.2 गरेर यो योजना अवधिमा 7.1%को औसत आर्थिक वृद्धि हासिल गरेर समृद्धिमा जाने यो लक्ष्य राखिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ अब यो तथ्याङ्क हेर्दा 16औं योजना लगानी खास गरेर 111 खरब 84 अरब 23 करोड को लगानी गर्ने यसको लक्ष्य राखिएको छ। र यो लगानी कहाँबाट आउँछ भन्दाखेरि सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रबाट 30.2% बेहोर्ने, निजी क्षेत्रबाट 67.2% बेहोर्ने र सहकारी क्षेत्रबाट 2.6% बेहोरेर अगाडि यस जाने भनेर चाहिँ यहाँ सेट गरिएको छ। त्यसपछि यो कुल गार्हस्थ्य उत्पादन, खास गरेर कुल गार्हस्थ्य उत्पादन यो 103 खरब 7 अरब, यो चाहिँ 103 खरब 7 अरबको कुल गार्हस्थ्य उत्पादन यो उत्पादन हाम्रो हुने आर्थिक वर्ष 85-86को अन्तिममा पुग्दाखेरि यहाँ पुग्ने भनिएको छ। र त्यसै 2319 प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन अमेरिकी डलरमा 2319 प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 2321मा पुग्ने गरेर चाहिँ लक्ष्य सेट गरिएको छ। र कृषि क्षेत्र अहिले चाहिँ कृषि क्षेत्र यो 79-80, 80-81मा कृषि क्षेत्रको सेयर 24.1% छ भने गैर कृषि क्षेत्रको सेयर 85.9% पुगेको अवस्था छ। र अब आर्थिक रूपान्तरण गर्ने जुन हाम्रो यो सोच हो त्यसअनुसार चाहिँ अब उद्योग क्षेत्र र सेवा क्षेत्र, गैर कृषि क्षेत्रको सेयर चाहिँ बढेर 79%मा जाने पुग्नेछ र कृषि क्षेत्रको सेयर चाहिँ 21% हुनेछ।